आफ्नै बाउले दिएको जमिन मैले स्कुल खोलेर अहिले अशोका फेलोको अवार्ड पाउँदाखेरि खोलेको स्कुल, त्यसलाई नै मैले चाहिँ डेभलप गरेर सरकारलाई दिएको छु। बारम्बार चरित्र हत्या गर्ने काम भइरहेछ।
इन्दिरा राणालाई त्यो अमेरिकामा पद अनुसारको आचरण नगरेको, अनि केपी शर्मा ओलीको चाहिँ गिरिबन्धु पद अनुसार आचरण भयो, कोही पनि चोखा छैन। ठुलो माछाले सानो माछा खान्छ। यो जम्मै राज्य व्यवस्था दलालीबाट चलो, दलालले नै बनाए व्यवस्था, अपराधीले बनाए संविधान। त्यसले संसदको पद छोड्नु पर्दैन।
गरेकै होइन रे, दोषी किटान भएकै छैन भने
अनि किन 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 दिएको त राजीनामा? राजीनामा किन दियो त? अनि यस्ता मान्छेबाट हामी देश सिङ्गापुर, स्विजरल्यान्ड, समाजवाद उन्मुख संविधान, द्वन्द्वात्मक भौतिकवादबाट छनौट हुँदै गरेका पार्टी, जम्मैमा झगडा छ। त्यहाँ बाख्रा पनि छन्, भेडा पनि छन्। जब भेडा र बाख्रा दुईटा खोरमा जाँदैनन्, द्वन्द्व चलिरहेको छ। दुई तिहाईको बहुमत छ सरकार, तर त्यो सरकारले नियुक्ति गर्ने संवैधानिक अङ्गमा सरकार अल्पमतमा छ,
आजको दिनमा यो कोणबाट चाहिँ अल्पमतमा।
अल्पमतमा छ।
अनि एउटा विषय चाहिँ बताइदिनु त,
संवैधानिक अङ्गमा अल्पमत, संवैधानिक परिषदमा हो। त्यो त सानो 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 अपराध,
लेटर लेखिदिएको त्यो पनि अब व्यक्ति उता गएको होइन, यहाँ त कोशी प्रदेशबाट एउटा मन्त्रीले मान्छे बोकेर जापानसम्म पुगेर।
त्यो त एमालेको परो नि त।
सर नमस्कार, हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
सत्ता गठबन्धनले हठात उपसभामुखलाई महाअभियोगको कुराहरू चलायो र हस्ताक्षर सङ्कलन गर्न थाल्यो। पदीय आचरण अनुकूलको व्यवहार नगरेको भनेर उपसभामुखमाथि महाभियोग लगाउने प्रावधान छ भने कसरी
अब यो चाहिँ जे भनिदिँदा पनि हुन्छ,
भनिदिएको मात्र हो कि कानुन सम्मत व्यवहार हो यो?
कानुन त के चाहिँ तपाईँ कानुन भएको देशमा न कानुनको कुरो हुन्छ। अब यो चाहिँ यो संविधानको कारणले बाध्यता हो उनीहरूको,
हैन, महाभियोग संविधानको कारणले बाध्यता
होइन, बाध्यता छ। दुई तिहाईको सरकार छ, संवैधानिक परिषदमा जो चाहिँ देशका ठुल्ठुला मान्छे नियुक्ति हुन्छन् त्यो परिषदमा चाहिँ काङ्ग्रेस र एमाले अल्पमतमा छ। त्यसमा बहुमत को छ भन्दाखेरि चाहिँ प्रचण्ड छ। प्रचण्ड भनेको प्रतिपक्ष दलको नेता प्रचण्ड, त्यसपछि चाहिँ प्रतिनिधि सभाको उपसभामुख प्रचण्ड, त्यसपछि राष्ट्रिय सभाको अध्यक्ष प्रचण्ड, तीन हेर्नुहोस् है। अनि दुई तिहाईको सरकार संवैधानिक परिषदमा अल्पमतमा परेपछि आफूले नियुक्ति खोजेका मान्छे त नियुक्ति गर्न सकिँदैन। कारोबार त पदकै कारोबार हो, पद बेच्नै पर्छ। काङ्ग्रेस र शेरबहादुर र चाहिँ तपाईँको केपी शर्मा ओलीले बेचेको पद त प्रचण्डले नियुक्ति गर्दैनन्। नियुक्ति गर्यो भने उनले पनि भाग खोज्छ, आफ्नो भाग। त्यसैले यो संविधानको समस्याको कारणले, त्यसैले म बारम्बार भन्छु नि, यो संविधानै खराब आयो है। दुई तिहाईको बहुमत छ सरकार, तर त्यो सरकारले नियुक्ति गर्ने संवैधानिक अङ्गमा सरकार अल्पमतमा छ,
आजको दिनमा यो कोणबाट चाहिँ अल्पमतमा।
अल्पमतमा छ।
अनि एउटा विषय चाहिँ बताइदिनु त,
संवैधानिक अङ्गमा अल्पमत, संवैधानिक परिषदमा। अनि आफ्नो काम गर्न नसकेपछि त कुनै एउटा बहाना खोज्नु पर्यो। हिजो त्यो चोलेन्द्र शमशेरलाई चाहिँ महाभियोग लगायो नि, पास भयो त भएन नि, सस्पेन्ड भयो। हिजो लोकमान सिंह कार्कीलाई पनि महाभियोग लगाए, पास भयो त पास भएन। के उद्देश्य हो भने उनलाई सस्पेन्ड गर्ने, सस्पेन्ड गरेपछि एउटा पद निलम्बित हुन्छ, बाँकीमा चाहिँ सरकारको बहुमत हुन्छ। हेर्नुहोस् है, त्यसपछिबाट संवैधानिक अङ्गमा नियुक्ति गर्ने प्रयोजनको लागि। अनि यो पुराना कुरा यसरी खोज्ने हो भनेदेखि त जुन जुन बहानामा यिनीहरू खोज्दैछन् नि, त्यो बहानामा खोज्ने हो भने यो संसदमा भएका कोही पनि मान्छे,
त्यही त 2.5 वर्ष अगाडिको केसलाई लिएर आएर अहिले हेर्ने भने अब यिनीहरूको नि हिजोको सबै खोतल्दा आयो त सबै।
चोखो छैन। खोल्ने भने कोही पनि मान्छे चोखा छैनन्, जम्मै अपराधी हुन्।
अनि एउटा विषय बताइदिनु त, त्यही संसदमा सभामुख जसमाथि व्यक्ति हत्याको अभियोग छ उनलाई त्यो संसदले स्वीकार नहुने,
पुरानो सभामुख त्यो त होइन, अपराधीले जत्थाले त अपराधीलाई स्वीकार गर्नै पर्यो नि।
त्यही त संसद त हो नि त।
यो चाहिँ यी के अरे हो, त्यो त सानो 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 अपराध,
यहाँ त एउटा यसो हस्त लेटर लेखिदिएको त्यो पनि अब व्यक्ति उता गएको होइन, यहाँ त कोशी प्रदेशबाट एउटा मन्त्रीले मान्छे बोकेर जापानसम्म पुगेर।
त्यो त एमालेको परो नि त। एमाले त चार खत माफ भइहाल्छ नि। 17,000को हत्यारा महान नेता छ। अहिले अब उपेन्द्र यादवजी आइपुगेका छन् फेरि महान नेतामा, उनी पनि चाहिँ अदालतले आदेश दियो, अब उनको पनि मुद्दा चल्छ। कोही चोखा छन् त?
अब चोखा नभएका ठाउँमा आफ्नो कामलाई सजिलो बनाउनलाई कसलाई के बहाना बनाइदिने? इन्दिरा राणालाई त्यो अमेरिकामा पद अनुसारको आचरण नगरेको, अनि केपी शर्मा ओलीको चाहिँ गिरिबन्धु पद अनुसार आचरण भयो। अनि प्रचण्डको बाबुरामले भनेको होइन क्यान्टोनमेन्टमा 34 अरब, त्यसलाई पनि सस्पेन्ड गरौँ न, केपी शर्मा ओलीको हिम्मत छैन। त्यसैले एउटी महिला कहाँको पछाडि अलिअलि बेची खाने मान्छेको कुरा, अब मान्छे बेच्ने त कारोबारै हो, यो भुटानी शरणार्थी देखिहाल्नुभयो, जम्मै संलग्न छन्। अनि के गर्छ भने ठुलो अपराधीले सानो अपराधीलाई चाहिँ त्यो चाहिँ ठुलो अपराधी देख्छ।
होइन, ठुलो अपराधीले सानो अपराधी देखेको कि आजको दिनमा यी जनजाति र मधेसतिरका यसो हेर्नु त, अलि अगाडि कुलमान घिसिङ चैट, कान्छाराम तामाङ चैट, अब कसको पालो? इन्दिरा राणा मगर।
हो चैट
जनजाति छानी छानी केपी शर्मा ओलीले प्रहार गरे भन्न थाले बाहिर सामाजिक सञ्जालमा।
त्यो।
परिस्थिति यही हो।
अब यो चाहिँ परिस्थिति यो होइन, कान्छा तामाङले जति पैसा दिन्छु भनेर मन्त्री भएका त्यति पैसा नआएको कारणले उनको पद गयो। अब यता त तपाईँको सालाजी खडा छन्, आफ्नो साला हुँदा हुँदै बेलुका श्रीमतीले चिमोट्न थालेपछि अनि निन्द हराम हुन्छ, अनि सालाजीलाई गर्नु पऱ्यो, चिमोट्न त रोक्नु पऱ्यो नि, नभए मेरो भाइलाई नियुक्ति नगरी कुलमानलाई नियुक्ति गर्ने भनेपछि चिमोट्याइ खान्छन्, सालाजीका लागि हो। अब यो जम्मै अब उही भन्नुहोस् न, अस्ति तपाईँको पोखराको चाहिँ लिच्चीबारीमा तराई तराईकै पऱ्यो। अब यो चाहिँ तराईका जनताले सोच्ने, अनुसन्धान हुने हो भने कोही पनि चोखा छैन।
अब
बलराम अधिकारी त अहिले पनि त्यही घटनामा सामेल हो नि। बलराम अधिकारी महान महान मान्छे, अनि के के अर्को एकजना तराई वीरगन्जतिरको को मान्छे मन्त्री के गुप्ता हो, त्यो गइसके,
राजकुमार गुप्ता ती त अब डाँडा कटे, काण्ड सेलायो, सिद्धियो। अनि यी बलराम अधिकारीको अडियो नै आउँदाखेरि पनि पद अनुकूलको आचरण भन्ने चाहिँ त्यहाँ चाहिँ आउँदो रहेछ।
ऊ त अधिकार भएन केपी शर्मा ओलीले हुकुम दिएपछि किन भयो त, भएन। त्यसैले यो चाहिँ आफ्नो अनुकूल हो, ठुलो माछाले सानो माछा खान्छ।
अनि यसभित्र काङ्ग्रेसले खेलेको भूमिका चाहिँ के हो? शेरबहादुर देउवा लु हटाइहालौँ भन्दा रहेछन्, सांसद बोलाउँदै साइन गराउँदो रहेछन् खाली कागजमा, शेखर कोइराला गर्दा रहेछन्, उता अमेरिकातिर फोन गरेर बसिरह्यो भन्ने कुराहरू आयो उपसभामुखसँग।
त्यो चाहिँ अब काङ्ग्रेसभित्रको विवाद हो यो। अब काङ्ग्रेसलाई सायद अब भोलि काङ्ग्रेस फुट्ने, अनि रवि लामिछाने समाएर, रवि लामिछानेको तपाईँको दौरा फेरि समाएर अब शेखर कोइराला सरकारमा जाने, एक एकवटा कुरा हुनसक्छ नि त। अब त्यो अन्तर्गत उनी यो चाहिँ काङ्ग्रेसभित्रको सत्ता सङ्घर्षको परिणाम हो यो। अब उसलाई पनि केही भाग दिनु पर्यो। र सायद त्यहाँ के सुन्दैछु भने उपसभामुख अब जाने उपसभामुख त मेरो मान्छेको भागमा पर्छ भने सही हो, त बार्गेनिङ हो, जम्मै दलाली।
अनि काङ्ग्रेसले मागिरहेको छ अरे भाग।
राज्य व्यवस्था दलालीबाट जब चल्छ अनि के गर्नुहुन्छ त तपाईँ?
ए शेखर कोइरालाहरूले त्यसो भए त्यहाँ उपसभामुखसँग संवाद भयो अरे, टेलिफोन संवाद, म प्रयास चाहिँ गरिरहेको छु भनेर यता पार्टीभित्र बार्गेनिङ गर्नलाई यो
बार्गेनिङ गर्ने आफ्नो मान्छे चाहियो। अनि त्यसो भए त संवैधानिक अङ्गमा तपाईँको नियुक्तिमा उसले पनि लिस्ट दिएर पठाउन पायो। अनि अर्को अडान हुन्छ मेरो शेखर कोइराला ग्रुपको यति मान्छे दिन्छौ कि दिँदैनौ न भनेर ऊ अडान गर्छ। यो जम्मै राज्य व्यवस्था दलालीबाट चलो, दलालले नै बनाए व्यवस्था, अपराधीले बनाए संविधान। त्यसैले यसको उत्कर्ष के हो भने यो संविधानले काम गरेन। दुई तिहाईको सरकार छ, ऐन पास गर्न सक्दैन राष्ट्रिय सभामा। कुलिङ पिरियड चाहिँ संसदले पास गर्ने भनेर लान्छन्, त्यो बिचैमा त हुन्छ। कहाँ रहेछ त शासन? बिचौलिया कहाँमा रहेछ, दलाल कहाँमा रहेछ? त्यस बापत पैसा खाएका होलान्। रामहरिको जागिरको संसदको पनि त जागिर जानु पर्यो नि। राज्य व्यवस्था समितिको अध्यक्ष कि सभापतिबाट मात्रै पद छोडेर पुग्छ र त मान्छेले, त्यसले संसदको पद छोड्नु पर्दैन।
गरेकै होइन रे, दोषी किटान भएकै छैन
अनि किन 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 दिएको त राजीनामा? राजीनामा किन दियो त? अनि यस्ता मान्छेबाट हामी देश सिङ्गापुर, स्विजरल्यान्ड, सुशासन, हेर्नुहोस् त कस्ता मान्छे हामी नेपाली जनताले भोट हाल्छौँ, अनि प्रश्न कसैले पनि उठाउँदैन। अरू हेर्नुहोस् त भारतको चाहिँ परराष्ट्र चाहिँ सचिव आउँदा यहाँ रतौली खेलेको बिहानदेखि बेलुकासम्म जम्मै सेनासम्म भ्याउँदो रहेछ, जम्मै तयार रेडी भनेर बसेका छन्, कहिले मालिक आउँछ र दर्शन भेट गरौँ भनेर। के रहेछ त हाम्रो प्रशासन, हाम्रो राष्ट्रियता?
होइन। भारतका परराष्ट्र सचिवको त बसाइदेखि अनि पहुँचसम्मको कुरालाई लिएर चर्चा पनि। अब हाम्रो यहाँ परराष्ट्र मन्त्री त्यहाँ लौ न एउटा यसो भेट पाइन्छ कि भनेर कत्रो हारगुहार, टेरपुच्छर लागेन, राष्ट्रपतिदेखि गुटुटुटुटुटुट्ट भेटियो, यहाँनिर आउनुहोस्
छैन। उहाँ आउँदा घर भेटियो, त्यस दिन त कसैले भात पनि खाएका थिएनन् अरे। म व्रतमा छु है दर्शन भेटका लागि, तपाईँले दर्शन दिएपछि मात्रै भात खान्छु भनेर भात त एकदम व्रतमा बसेका थिए अरे।
भेट्न पाइयो भनेर
किन मालिक त उही हो, उसले जागिर तलमाथि गरिदिन सकिहाल्छ। हुँदै हुँदै प्रधानमन्त्रीलाई कुकुर पनि उपहार दिएर जानुभयो, त्यो पनि स्वीकारेकै गर्नुहुन्छ त। तल परेपछि त स्वीकार गर्नु पऱ्यो नि त, बाह्र मुधेले ल्याइदिएको हो सिस्टममा। त्यसैले यो जम्मै परिणाम के हो भने यो संविधान काम गरेन, संविधानको समस्या जम्मै। यो इन्दिरा राणाको पनि संविधानको समस्या
होइन। भारतले सेनालाई घोडा दिनु, भारतले सेनालाई कुकुर दिनु, भारतले सहज पहुँचमा चाहिँ यो देशका उच्च पदस्थ अधिकारी भेट्नु संविधानसँग कसरी मिल्छ?
के हो? बाह्र मुधेबाट ल्याउनु भयो नि त, जग कसको हो त यो संविधानको? संविधानको जग त बाह्र मुधे, बाह्र मुधे कसले दियो? त्यही सचिवका देशले दियो। अनि त्यसले भने मानेन भने जागिर जाँदैन।
उति बेला त्यसै गरेर एकजना सचिव आउनुभयो अनि यो सरकारै फेरबदल भयो प्रचण्ड हुँदाखेरि, त्यो के के हुन लाग्यो त्यो सबै ट्विस्ट भयो। अब अहिले चाहिँ हठात उपसभामुखसँगको प्रकरण, उपेन्द्र यादवको त्यो 18-19 वर्षको त्यो चाहिँ नि हत्याकाण्डको अहिले छानबिन, यसको कनेक्सन छ कि यो मनगढन्त हो यो?
त्यसको चाहिँ उपेन्द्र यादवको चाहिँ कनेक्सन छैन। किन छैन भने त्यतिखेरै जो चाहिँ पीडित छ, जसको मान्छे मरे, त्यो मान्छे मरेकोमा जाहेरी परेको थियो। त्यतिखेरको सरकारले कारबाही गरेको थिएन र कारबाही गर्ने
अनि मान्छे त्यसरी ब्रुटल किसिमको त्यो चाहिँ नि हत्याकाण्ड छ, त्यो स्तन काटिदिएको छ, यौनाङ्गमा अनेकन कुराहरू चाहिँ गरिदिएको छ, त्यसरी मारिएको केस एकजना मारेको होइन, 27 जना हुन त एकजना मरे पनि जति त्यसरी मरेको केसमा अनुसन्धान गर्नकै लागि अदालतले आदेश दिन 18 वर्ष पुग्न पर्ने।
हो 27 जना, अनि 17,000 पनि त मारेको छ नि त। अनि हेर्नुहोस् हो, अब भन्नुहोस् त, इट्टा भट्टामा मान्छे पोलेको आलाम, त्यसले पनि सर्वोच्च अदालतबाट आदेश भएपछि मात्रै मुद्दा अनुसन्धान भयो। अनि एकजना मैना सुनवार भन्ने छन्, त्यस्ता धेरैवटा मुद्दा छन् जो चाहिँ प्रशासनले मुद्दा चलाउन नसकेपछि अदालतमा आएर अदालतले दिनुपर्दो रहेछ। भनेपछि राज्य कसले चलाएको रहेछ त? अपराधीले। अपराधी त मौसेरा भाइ, मित भाइ, अनि एउटा मित भाइले अर्को मित भाइलाई त कारबाही गर्दैन। अदालतले चाहिँ अलिकति अहिलेसम्म यसले चाहिँ धर्म छोडेको छैन। अब उही भन्नुहोस् न, तपाईँको के अरे माओवादीको सभामुख पनि अग्नि सापकोटा, खोइ त अग्नि सापकोटा पनि सर्वोच्च हातको संवैधानिक इजलासले कारबाही गर भनेको, खोइ त कारबाही? अग्नि सापकोटा अहिले माओवादीको प्रवक्तै छन्, सुनिराखेका छौँ हामी, गाई जात्रा हेर्न हिँडिराखेका छन्। अदालतले गरेर फैसला गरेर के हुँदो रहेछ त? अग्नि सापकोटा थुनामा पर्दैनन्, अब यिनी चाहिँ थुनामा पर्न सक्छन् उपेन्द्र यादव, किनभने सरकारलाई समर्थन फिर्ता लिँदैछन् र सायद यो यही भूमि सम्बन्धी ऐनलाई सपोर्ट नगरेको परिणाम पनि हुनसक्छ,
को उपेन्द्र यादव? ए भूमि विधेयकमा उनले सरकारलाई समर्थन फिर्ता लिएको परिणाम 18 वर्षपछि अब अनुसन्धान आइलाग्ने भयो।
परिणाम हुनसक्छ, अनुसन्धान आइलाग्छ, अब फेरि बार्गेनिङ हुनसक्छ।
ए पठायो त आफ्नो पार्टीबाट एकजना उपमहासचिव सत्ता गठबन्धनको बैठकतिर समर्थनै फिर्ता लिएका व्यक्तिले ल जानुस् त्यहाँ छलफलमा भनेर।
हो, अब ठेगानमा ल जानुहोस् भने अब त्यसको कारणले के तर्साए, अदालतको फैसला अब थुनिदिउँ कि भूमि विधेयक पेस गर्ने। भूमि विधेयकको पनि कथा के हो भने धेरै हदबन्दीको जग्गा अथवा यो हाउसिङ कम्पनीहरूले लिएका थिए। ती हाउसिङ कम्पनीले त्यसलाई चाहिँ हदबन्दी छुट लिनका लागि काङ्ग्रेस, एमाले, माओवादीलाई पैसा बुझाए, उपेन्द्रलाई पैसा बुझाएनन्। अनि तिनीहरूले के भने, यिनीहरूले उपेन्द्र यादवको पार्टीले भने ए त्यत्रो पैसा लिनदिन मेरो भाग खै, त्यो भाग पायो भने पास गर्छ, अथवा यो जेल जानुपर्ने भयो पुलिसले थुन्ने भयो भने पास गर्छ। र धेरै सम्भावना अब यो अदालतको आदेशपछि फैसला पछाडि उपेन्द्र यादवले त्यो चाहिँ भूमि विधेयकमा पास गर्छन्।
भूमि विधेयकमा उनले पासै गरिदिए भने पनि अब अदालतले परमादेश मार्फत अनुसन्धानको अगाडि बढाउनु भनिसकेपछि अनुसन्धान गरेर उपेन्द्र यादव त्यो केसमा फस्ने सम्भावना कतिको छ?
त्यो चाहिँ अनुसन्धानबाट अनुसन्धान गर्ने हो भने चाहिँ फस्छन्।
होइन, उनी त गएकै छैन नि त त्यो ठाउँमा।
त्यो त प्रमाणबाट होला नि त, भोलि कसले दिएको के हो के हो त्यो त प्रमाणबाट भन्छु म, अहिले भन्दैन, प्रमाणबाट। तर के हो भने अग्नि सापकोटाको पनि त उसमा आयो नि त, बार्गेनिङमा आयो नि, नभए त अदालतले आदेश दिने बित्तिकै भोलिपल्ट थुनेर कारबाही गर्नु पर्दैन। कहाँ छ त अग्नि सापकोटा पनि छैन, अनि उपेन्द्रको हुन्छ त होइन, खालि सर
हो। त्यसो भए यो जुन त्यो 65 मङ्सिर 5 मा भएको विस्तृत शान्ति सम्झौता 52 फागुन 1 देखिका ती 65 मङ्सिर 5 सम्मका घटनाक्रमलाई शान्ति सम्झौताले जसरी कोल्याप्स गरिदियो र गम्भीर प्रकृतिका घटनाक्रमलाई पनि निम्ट्यान्न पार्ने भनौँ, कतै यो पनि त्यसै गरेर निम्ट्यान्न हुन्छ कि हुँदैन?
निम्ट्यान्न हुँदैन, हुँदैन। यो चाहिँ सर्वोच्च आएको योभन्दा अगाडिका फैसला धेरैवटा मुद्दामा अपराधिक कुरालाई उन्मुक्ति छैन भनेको छ। अब के गर्छ हेरौँ न त सरकार। अब उनीहरू पनि अपराधी ब्याकग्राउन्डबाटै आएका हुन्। अब जम्मैले एकले अर्कालाई कारवाही गर्ने भने कोही पनि बाँकी रहँदैनन्। त्यसैले मेरो धेरै सम्भावना चाहिँ राज्य सञ्चालन गर्न बार्गेनिङका लागि यो टुल प्रयोग हुन्छ उपेन्द्र यादवमाथि।
उपेन्द्र यादवमाथि।
अब उपेन्द्र यादवले सरकारलाई सपोर्ट गरे अग्नि सापकोटा जस्तै हुन्छ। अब उपेन्द्र यादवले अग्नि साप चाहिँ तपाईँको सरकारलाई सपोर्ट गरेन र न्यु खोज्न थाले भने अनि त्यतिखेर फेरि समस्या आउँछ। यो जम्मै राज्य सञ्चालनका चुकुल हुने जम्मै
त्यसो भए त ठुला दलले, त्यो पनि फरक विचार नीति सिद्धान्त बोकेका दलले सानातिना राजनीतिक दललाई तर्साई तर्साई आफ्नोतिर काम गराउनु पर्ने, त्यो पनि लिगल होस् इलिगल होस् त्यो बाध्यता आइरहेको
हो त, हो त्यो त स्वाभाविक हो। त्यसैले त मैले व्यवस्थाले काम गरेन भन्दैछु। व्यवस्थाले अपराध देखाएर राज्य सञ्चालन गर्नु परेपछि हेर्नुहोस् त, अदालतको आदेश देखाएर राज्य सञ्चालन गर्नु परेपछि संविधानले काम गर्यो। संविधान त अटोमेटिक सिस्टमबाट चल्नुपर्छ, अटोमेटिक चलो त चलेन। त्यसैले यो जम्मै समस्या संविधानको। हाम्रा अनुसन्धान अधिकारी कति निष्पक्ष रहेछन् हेर्नुहोस् त। 10-12 वर्ष पछाडि सर्वोच्चले आदेश दिएपछि मात्रै भट्टावाला मुद्दा चल्यो, त्यो पनि न्यायाधीश आएर त्यतिखेर मन्त्री पनि 2 दिन पुगेको छ अरे वीरगन्जमा। अब ती दुईटा न्यायाधीशलाई कारबाही हुन्छ कि हुँदैन? मलाई हुन्छ जस्तो लाग्दैन। यी जम्मै पार्टीका न्यायाधीश, यो त समस्या हामी भोगिराखेका छौँ। पार्टीका न्यायाधीश भएपछि अदालतमा भएको प्रभाव हामीहरूलाई थाहा छ। अब पार्टी बमोजिम निर्णय हुने भयो, स्वतन्त्र न्यायपालिका पनि सिद्धियो। त्यो त अनुसन्धान अधिकारी देखिहाल्नुभयो। रवि लामिछाने उप प्रधानमन्त्री हुन्जेली रवि लामिछानेलाई मुद्दा चल्दैन। रवि लामिछाने भन्ने भेटिँदैन, फेरि पोखरा भेटिएन अरे। जब उपेन्द्र के अरे रवि लामिछाने मन्त्री छुटे अनि रवि लामिछाने भेटिए, हरेक ठाउँमा उनी अपराधी देखिए। के हो भनेपछि
हो। त्यही यसैलाई रासोपाले के भन्नु भने राजनीतिक प्रतिशोध।
होइन
अब उपसभामुखमाथि महाभियोग लगेर अगाडि बढ्ने प्रक्रिया अगाडि बढेमा भलै हठात रोकेका छन् किन हो, तत्पश्चात फेरि अर्को राजनीतिक प्रतिशोध भनेर त्यो आवाज बुलन्द हुने सम्भावना।
गर्ने त उनीहरूले राजनीतिक फाइदा त लिन्छन्, त्यो त स्वाभाविकै हो। हिजो चोलेन्द्रलाई के हो त, त्यहाँ अदालतमा पकड बनाउनलाई हो। हिजो लोकमान सिंहलाई किन हो, उसले क्यान्टोनमेन्टको फाइल खोलिदिएर प्रचण्डलाई थुन्न आँटो, त्यो कारणले महाभियोग लाग्यो। अब अहिले इन्दिरालाई त्यो हुनसक्छ,
अनि सम्झी सम्झी बाडुल्की भने जस्तो अलि अगाडि पनि उठाल्ने हुँदैन कि क्या हो भन्ने चुप लाग्ने, फेरि केही वर्ष पछाडि फेरि
त्यो परेन। सुशीला कार्कीलाई नै त्यही थियो नि त, महाभियोग दर्ता भएको होइन र। अनि चाहिँ शेरबहादुर देउपाले किन महाभियोग फिर्ता, कुरो मिलो भनिदियो। कुरो मिलो भनेको नवराज सुवेदीको मुद्दा मिलो, नवराज छ नि के छ नि तपाईँको आइजिपीवाला पछि संसद भएको हो, त्यसको मुद्दा नवराज सिलवालको कुरो मिलो, सिलवालको मुद्दा बापत तपाईँको सुशीलालाई कार्कीलाई महाभियोग लाग्यो।
सिलवाल, ए सिलवाल र चङ
अनि उनले ब्याग भइदिनु नि, ब्याग भइदिएपछि मुद्दा छुटो भनेपछि यो जम्मै अदालत पनि अब उनीहरूले कन्ट्रोल गर्न थाले।
अदालतै
भएन त कन्ट्रोल गरेर देखिएन त, अदालत पनि कन्ट्रोल भयो। भनेपछि यो जम्मै के हो भने आपराधिक दस चाहिँ ले राज्य चलाए। जसरी गर्नुहोस्, इन्दिरा पनि चोखा होइनन्, रवि लामिछाने पनि चोखा होइनन्, प्रचण्ड पनि चोखा होइनन्, उपेन्द्र पनि चोखा होइनन्, बाबुराम पनि चोखा होइनन्, तर जम्मै अपराधी एकै ठाउँ बसेका छन्। अब कहिले कसको पालो, कहिले कसको पालो, पालो पालो हुन्छ यो
होइन, गल्ती कति हो के हो त्यो उनीहरूले भन्ने कुरा, त्यसको ग्राभिटी कति बोक्छ भन्ने कुराहरू त्यो लेटर हेडमा पत्र लेखेको आधारमा उनलाई त्यो हदसम्मको कारवाही हो भने, अनि मान्छे नै बोकेर जापानमा तस्करी गर्नलाई दौडेका मन्त्रीलाई चाहिँ त्यो चाहिँ भन, प्रधानमन्त्री नै स्पेनतिर जाँदा कति व्यक्ति छोडे भनिरहेछन्, गृहमन्त्रीमाथि आजको दिनमा दुईटा दलले निरन्तर विरोध गरिरहेछन्, त्यो चाहिँ छानबिनको दायरामा हुँदैन।
भएन। त्यो अनुकूल भयो गजब छ बा हो हुने त बाबुरामले भने होइन, पुष्पकमलले 34 अरब खायो एनसेलमा, 72 अरब खायो के अरे 34 अरब खायो क्यान्टोनमेन्टमा, 72 अरब खायो एनसेलमा, बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब खायो भन्नु कारबाही भयो त। अनि भुटानी शरणार्थी काण्डमा के एकजना टेकनाथ रिजालले पोलेका मान्छेलाई कारबाही भयो त?
हुँदै हुँदै अख्तियारको प्रमुखलाई पनि पल्याएर छ। अनि वाइट बडीमा भयो त अख्तियारका प्रमुखलाई। यो के हो भने डाका दलभित्रमा पनि ठुला डाकाले साना डाकालाई समाप्त पार्ने, ठुला अपराधीले साना अपराधीलाई, जम्मै अपराधी नै हुनु चाहिँ। उही भन्नु न, तपाईँको पोखरीमा खोलामा ठुला माछाले सानो माछा खान्छ, त्यसैले यसलाई मत्स्य न्याय भन्छ। यो जम्मै मत्स्य न्याय हो।
अनि ती दलका ती सांसदहरू चाहिँ ती के ती दासै हुँदा रहेछन्, गएर लुरु लुरु साइन गरिदिइहाल्नु पर्ने, के कसो मेसो पाइएन साइन गरिदियो भन्छ।
के देख्नुभयो त? होइन, कुलिङ पिरियडमा देखिहाल्नुभयो नि त, देख्नुभयो नि सोही कसरी गर्दा रहेछन्, अनि हाउसमा आएपछि ढ्याप ढ्याप कसरी गर्दा रहेछन्। यी त जम्मै ढ्याप ढ्यापै हुन्, हेर्दा रहेछन् त कागज। त्यो राम के अरे त्यो रामहरि कतिवटाले सही गरेको हो नि। अनि ती संसदलाई जम्मै प्रिजन हलमा त कागज राखिदिएछ छ नि त, 48 घन्टा अगाडि पढ्दा रहेछन्, के रहेछ त? यी जम्मै ढ्याप ढ्यापे। अयोग्य अपराधीले बनाएको संविधानमा जम्मै अयोग्य मान्छे गए। तपाईँले घरमा फिल्टर राख्नुभयो, फिल्टरले पानी छापेन, छानेन, पानी नछानेपछि त प्रदूषित पानी खानु पर्यो। अब हामीले भोगिराखेका छौँ,
ए यो व्यवस्था भनेको प्रदूषित पानी खानुपर्ने व्यवस्था।
पानी हो, फिल्टरले कामै गरेन त। फिल्टरले काम गरेको भए 17,000 मार्नेले कसरी चुनाव जितो, क्यान्टोनमेन्टको 34 अरब खानेले कसरी जितो, अनि त्यहाँबाट गिरिबन्धु खानेले कसरी जितो, ललिता निवास खाने माधव नेपालले कसरी जितो, त्यत्रा मान्छे मार्ने उपेन्द्रले कसरी जितो, 7 जना पुलिस मार्ने चाहिँ के रेशम चौधरीले कसरी चुनाव जितो? फिल्टर भएको भए त फिल्टरले त छान्थ्यो होला नि। यत्र तपाईँको गणौला त्यो फिल्टरबाट छिर्दो रहेछ भने फिल्टरले काम गर्यो? काम गरेन। यसको प्रमाण त त्यही हो, अपराधी अपराधी हो, एकदम निरपराधी चाहिँ छान्छ फेरि त्यो फिल्टरले, निरपराधी चाहिँ जानै पाउँदैन त्यहाँ। देखिहाल्नुभयो अहिले हाम्रो दुर्गा प्रसाईले भने तपाईँको चाहिँ के अरे राजेन्द्र लिङ्गदेलको पनि कुरो आयो,
गाडी ल्याएर
एउटा मान्छेले आयो मेरो गाडी लगेर यसले बेचेर खाइदियो भनेर सामाजिक सञ्जालमा भनिराखेको छ।
होइन, राजेन्द्र लिङ्गदेनले म यस्ता कुराको जवाफ दिन्न भने पन्छिए के दुर्गा प्रसाईले यो यत्तिकै आरोप लगाए कि झापा झापा उनीहरूको जिल्ला देखिन्छ है,
खै त्यो भने होइन, देखिहाल नि त, तपाईँको सबको खुट्टा त सापैले देख्छ। एउटा मान्छे सामाजिक सञ्जालमा आएर के भन्छ भने
एउटा लाक्पा सेर्पा भन्ने आइरहेछ,
मेरो गाडी बनाउन दिएको यो मान्छेले बेचेर खायो भन्छ, कबाडीमा बेचेर खायो अरे।
अर्को एउटाले त खलासी हो भनेर भन्दिछ।
होला, अब त आयो नि त, कुरो त आयो नि, सत्य असत्य आफ्ना कुरा होला, कुरो त आयो। त्यसरी के हो त यो व्यवस्था कस्तो हो त?
व्यवस्थाको बदनाम हो यो।
फिल्टरले काम गरेन त बदनाम भएन त। तपाईँले घरमा फिल्टर किन राख्नुहुन्छ भने पानी सफा गर्छ भनेर राख्नुहुन्छ। यहाँ निर्वाचनको फिल्टरले पनि काम गरेन, जनताको फिल्टरले पनि काम गरेन, अख्तियारको फिल्टरले पनि काम गरेन, संसदको फिल्टरले पनि काम गरेन, अनुसन्धान अधिकारीको फिल्टरले पनि काम गरेन। त्यहाँबाट जम्मै तपाईँको चाहिँ प्रदूषित ब्याक्टेरिया छिरे भनेपछि के हुन्छ त? ब्याक्टेरिया छिरेपछि तपाईँ पेट खराब हुन्छ, अहिले भइरहेछ, अब कुन दिन मर्छ।
होइन, यही फिल्टरले काम गरेन, अब यसलाई काम गर्ने फिल्टर बनाउनु पर्यो। यी राजावादी राप्रपा यी भनेको खास राजा ल्याउनलाई जन्मेका होइन रहेछन् भनेर दुर्गा प्रसाईले सगौरव घोषणा गरे, अब म पार्टी खोल्छु। राज संस्थाको एजेन्डा सम्भवतः उनले छोड्छन्, पार्टीगत एजेन्डाको रूपमा ल्याउलान्। अहिले उनी त्यसप्रति चाहिँ अलिकति विदेशयुक्त भावना पोखिरहेको देखिन्छ।
स्वाभाविक हो त, नागरिकले पार्टी खोल्न पाउँछ। उनलाई चलाएको मुद्दामा सरकारले राजनीति गर्ने भए पार्टी दर्ता गरेर आउनु, यो कम्पनी रजिस्ट्रारको कार्यालयमा नाफा रहित कम्पनी बनाएर राजनीति गर्न पाइँदैन भनेर उनले चाहिँ राजनीति गर्न नपाउने के छ र कानुन? 17,000 मारे पनि छैनन्, ब्याङ्कको पैसा बिहा तिरिराखेको छु भन्छन्, उनले नपाउनु पर्ने किन छ? जहाँसम्म राजावादीको कुरो, राजा ल्याउने होइन राजा बेच्ने हुने। कमल थापा, केशरबहादुर विष्ट, राजेन्द्र लिङ्गदेल, नवराज सुवेदी बेच्ने मान्छे हुन्।
राजा भेट्न जन्मेका
बेच्न, राजा बेच्न भनेको राजा ल्याउँछु राजा ल्याउँछु भनेर कमल थापाले 12 वर्ष खायो। त्यो खाएका पैसाले बुढा नीलकण्ठमा कति 12-14 रोपनीको कम्पाउन्ड बनाएको छ अरे संसद बेचेर। हामी नेपाली जनता अहिलेसम्म लात खाएका खाइछौँ। अब राजेन्द्र लिङ्गदेलले थाले, राजा आयो भने त व्यापारी सिद्धियो नि त। राजा ल्याउँछु, हिन्दू धर्म ल्याउँछु भनेर भोट लिने, भोलि फ्याट्ट राजा आइदिए भन्दै त के लिएर जानुहुन्छ राजनीतिमा? त्यसैले कसैले पनि एजेन्डा समाप्त पार्दैन। त्यसैले यी पञ्चले राजा ल्याउँछु भन्नु चाहिँ यो अर्को आश्चर्य कुरा हो, किनभने जसले राख्न सकेन त्यसले ल्याउँछ। हामी नेपाली जनता पत्याउने छँदैछौँ। प्रचण्डले यो संविधान अन्तर्गत साम्यवाद ल्याउनु र राजेन्द्र लिङ्गदेन र यी कमल थापा र केशरबहादुर विष्टले यो संविधानभित्र राजा ल्याउनु दुइटै ठगी धन्दा हो।
अनि दुर्गा प्रसाईले पार्टी खोलेर अगाडि बढ्न खोज्नु चाहिँ कस्तो खालको?
उनको अधिकार हो, संवैधानिक अधिकार, उनले गर्न नपाउने हो र। यहाँ 17,000 हत्याराले त गरेका छ, गिरिबन्धु खानेले गरेका छ, यी उपेन्द्र यादवले त्यत्रो मान्छे अभियोग रहेछ गरेका छ, संसदै जितेका छ, त उसले गर्न किन नपाउने? र वैकल्पिक पार्टी जनताले खोजेका छ। यी जो
तपाईँको समर्थन छ दुर्गा प्रसाईलाई?
अब उसले जम्मै राजा ल्याउँछु धर्म ल्याउँछु भन्नुन्जेली समर्थन छ,
राजाको एजेन्डा त बोक्लान् जस्तो देखिँदैन।
अब त्यो त उनको कुरो हो। गरेन भने त्यही दिनबाट समर्थन छोडिदिउँला, यी पनि 12 मधेमा हिँडे भनौँला, हामीले भन्न त पाएन।
राजावादीले बिगारे रे क्या, राजावादीले राप्रपा अब तपाईँ सम्बद्ध नभएको भएर छोडिदिउँ, तर राजावादीले बिगारे, यी कोही पनि काम लाग्ने छैन, सोलो डोलो एउटैमा हालेर भनिरहेछन् है।
त्यो चाहिँ उनी होला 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 होला, त्यो त उनको मूल्याङ्कन हो, गर्न पाए नि मूल्याङ्कन गर्न पाउँछ।
खैर त्यो अब उनको पाटो भयो। यतैपट्टि हेरौँ न राष्ट्रिय राजनीतिकै योपट्टि उपेन्द्र यादवको यो हठात यो विषय जुन हिसाबले आयो, नियमित प्रक्रिया अन्तर्गत आयो भनेर यहाँले भनिदिनु भयो, तर अब यसले चाहिँ उपेन्द्र यादवलाई, किनभने उनको दलले के गरिसक्यो भने प्रदर्शनमा उत्रिसक्यो, राजनीतिक पूर्वाग्रह राखेर यो चाहिँ अदालतले यस्तो आदेश दियो, यी खालका तर्कहरूमा गइसक्यो, यो हुन्छ के उनीहरूलाई अब
ठिक। अब हुन चाहिँ के छ भने अब केपी शर्मा ओलीले सत्ताको बार्गेनिङ गर्छन्। मैले भनेको मान्छस् अलिक नरम गरिदिन्छु, मैले भने मान्दैनस् पुलिसलाई थुनिदिन्छु, यो ठ्याक्कै त्यही हो।
जसोतसो?
अब को छ त जम्मै माधव नेपाललाई पतञ्जलीमा खुवायो, सत्ताको चाहिँ तपाईँको के अरे ऊ भन्छन्, राजनीतिक प्रतिशोध भन्छन्। अब मैले सहकारी ठगेर रवि लामिछानेलाई थुनो, राजनीतिक प्रतिशोध भनौ। अनि अमेरिका लाँदा नक्कली मान्छेलाई लगेकोमा राजनीतिक प्रतिशोध भनौ। अनि कोही ज्यान मुद्दा पनि मलाई राजनीतिक प्रतिशोध, मैले मारेकै छैन भन्छ। भ्रष्टाचारले जम्मै राजनीतिक प्रतिशोध भन्छन्। गजबको शब्द आज कभर गर्ने जेमा पनि राजनीतिक प्रतिशोध। अनि उसमा गिरिबन्धुमा पनि बालकृष्ण खाँडले जम्मै राजनीतिक प्रतिशोध लाग्यो। त्यसैले समस्या यो देशको राजनीतिमा अपराधीकरण, अपराधीमा राजनीतिकरण, यो जम्मै अपराधमा राजनीतिकरण हो। यो दुईटा जबसम्म छुट्टिँदैन, जनताले मत हाल्दा यो छुट्याएर हाल्दैनन्, यो एकै ठाउँ बसिरहेको छ।
त्यो त ऊ चक्रेलाई अलि अगाडि पक्रियो, म त एमालेको सदस्य भनिदिएँ नि त उनले।
अपराध गर्न आउने मान्छे छुटिसक्यो, अब एमाले सदस्य भएपछि श्री के गर्नुहुन्छ त? जनताले यस्तैलाई भोट हाल्छ, अर्को विकल्प के छ? जनताले विद्रोह गर्नु पर्यो।
जनताले विद्रोह त गत चैत 15 मा गरेका बिचरा 20 जनाले गोली खानु पर्यो,
आउँछ बेला आउँछ, एउटा माघले कुरै, एउटा माघले जाडो जान्छ, फेरि अर्को माघ आउँदैन। गजब कुरो गर्नुहुन्छ तपाईँ, एउटा माघले जाडो जाँदैन, फेरि अर्को माघ आउँछ।
तर अब यी राजावादीबाट चाहिँ हुँदैन, त्यो माग आउँदैन भन्न थालिसक्यो। खैर दुर्गा प्रसाईले
कसले भन्यो? दुर्गा प्रसाईले भन्ने बित्तिकै हुन्छ गजब छ। अब ऊ के श्रीदिन गजब, अब उसले भन्ने बित्तिकै अब त्यो चाहिँ म उसको कोही पनि होइन सोध्नु।
आयोजकै उही थिए बिचरा, अब उनी थाकेछन् क्या राजावादी एजेन्डा नबोक्ने निष्कर्षमा पुगेछ। खैर त्यो छोडिदिउँ, उनीपट्टि जानु परेन। एउटा विषय चाहिँ आजको दिनमा सबै राजनीतिक दलभित्र लफडा छ। राजेन्द्र लिङ्गदेनको पार्टीभित्र भातृ सङ्गठनको अधिवेशन अध्यक्षले गराउन नसकेर भाग्नु परेको परिस्थिति छ। अरू कैयन छन्, शेखरको भर्खरै चर्चा गरियो, सिके राउतको दलमा त्यस्तै छ, रेशमको उहाँ बाउलाई बनाउने कि श्रीमतीलाई बनाउने कि अध्यक्ष के गर्ने, निर्वाचन आयोग धाउने कि के लफडा यो खालको छ। यो तमाम राजनीतिक दलहरूमा देखिएको यो अवस्था चाहिँ कस्तो हो? विद्या भण्डारी उहाँ एमालेसँग नि उपद्रव,
यो द्वन्द्वात्मक भौतिकवाद हो।
कम्युनिस्ट भाषा हो यो त,
अगाउने द्वन्द्वात्मक भौतिकवाद भन्ने त्यहाँ भौतिक पैसा आउँछ, पैसाको द्वन्द्व हो जम्मैमा, जम्मैको द्वन्द्वात्मक भौतिकवाद।
सबै पैसाकै लागि हो।
किनभने समाजवाद उन्मुख संविधान द्वन्द्वात्मक भौतिकवादबाट छनौट हुँदै गरेका पार्टी, जम्मैमा झगडा छ। त्यहाँ बाख्रा पनि छन्, भेडा पनि छन्। जब भेडा र बाख्रा दुईटा खोरमा जाँदैनन्, द्वन्द्व चलिरहेको छ, जसले यो देश सिद्ध्याउन पनि सक्छ है। जम्मै देश सिद्धिँदैन नि त।
दलहरूभित्रको झगडाकै कारण देश सकिन्छ।
तपाईँ देशका समस्या कसैलाई चिन्ता छ?
यो भारतको
त्यो त उहाँ विधेयक पारित गर्ने बेलामा मान्छे हुँदो रहेछ, आएपछि बल्ल बल्ल गएको निधार बस्दो रहेछ।
अनि दलाली गर्नु पुग्छन् नि त कहाँ। एउटा धेरै अगाडि यो 47 सालको संविधान भएको बेला एउटा मन्त्री थियो, सायद शेरबहादुरले दिएको 60 जना मध्ये, अनि त्यो चाहिँ सरकारी गाडी लिएर केटी खोज्न मात्रै हिँड्दो रहेछ, काम अरू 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 काम छैन त्यसको।
सांसदै सांसदै मन्त्री,
अच्छा अब मन्त्री मन्त्रालय आउनु नपर्ने त्यसको ड्युटी नै केटी खोजेर हिँड्ने गर्नुहुन्छ कि
त्यही भएर त्यो सुरासुन्दरी काण्ड भनेको त्यसरी आएको।
त्यस्तै घटना हो त।
पात्र खराब कि व्यवस्था खराब?
व्यवस्था खराब, साँचो खराब भएपछि इँटा बाङ्गा निस्किन्छ। तपाईँलाई इँटा सिधा चाहिन्छ भने साँचो सिधा इँटा बनाउने साँचो फेर्नुहोस्, इँटा सिधा निस्किन्छ। तपाईँको यो क्यामेरा खराब छ भने यसले भिडियो रेकर्ड पनि गर्दैन, बोली रेकर्ड पनि गर्दैन। त्यो भयो भने तपाईँको पत्रकारिता चल्दैन। अब क्यामेरा फेर्नुपर्ने बेला
अनि आजको दिनमा अदालतले केही निर्णय दियो अथवा यो गर भनौँ भने त्यहाँ पनि त्यो चाहिँ नि साँचो खराब हुने, राजनीतिक दलहरूले केही गतिविधि गर्न आँटे त्यहाँ पनि साँचो खराब,
जम्मै जम्मै त्यो जम्मै किन पुग्नु पर्यो त? अनुसन्धान अधिकारी छैन, त्यो निष्पक्ष भइदियो त यो समस्या छैन नि। यो जम्मै जम्मै बोकिदिनु पर्ने अदालतले,
सबै राजनीतिक घटनाक्रम
जम्मै राजनीतिक घटनाक्रम यो जम्मै जम्मै गार गार नगर्नु छ नि। जम्मै हस्पिटलमा बिरामी बढ्यो भने के बुझ्नु पर्यो भने समाजमा रोग लागेछ, हैजा लागेछ। अब यो संविधानमा अघि पार्टीका कुरा गर्नुभयो, अदालत कुरो गर्नुभयो, के चाहिँ राणा उपसभामुखका कुरा गर्नुभयो, जम्मैका कुरा गर्नुभयो नि, यो संविधानमा रोग लाग्यो
संवैधानिक दोषको कारणले गर्दाखेरि यस्ता समस्याहरू आए।
हो। जम्मै समस्या त्यही हो, जम्मै समस्या त्यही हो।
ल यो संविधान फालियो रे, तपाईँले भनेको जस्तै परिवर्तन, अनि यिनै पात्र होइनन् घुमिफिरी आउने
47 सालमा हो, 47 साल, 47 हो। अब त जनता सुध्रिनु पऱ्यो नि त, अपराधीलाई भोट हाल्न छोड्नु पऱ्यो नि त, अपराधीलाई ढुङ्गाले हान्नु पऱ्यो नि त, अपराधीलाई माला लिएर हिँड्छ नेपाली जनता, अनि के गर्नुहुन्छ त? नेपाली जनताले अपराधी भोट हाल्न छोडेका भोलिपल्ट जितिदिन्छ। तर समस्या बनाएको छ जनतालाई। हिटलरको रातो भाले खाना छैन, 5 वर्ष चुनाव आएपछि मासु भात खान पाइन्छ। त्यसैले देशको भविष्य म त्यति राम्रो देखिरहेको छैन।
होइन।
अरू जनताले दुःख पाउँछन्।
देशको भविष्य यो अवस्था मात्रै बिग्रेको, व्यवस्था ठिक हो भनेर उदाएको दल रासोपा आजको दिनमा त्यसले के के समस्याहरू झेलिरहेको छ हेरिहाल्यो। त्यसबाट निष्कासन गरिएका एकजना महामन्त्रीले मुकुल ढकालले डाक्टर सहित उनीहरू जाँदाखेरि होटल एम्बासडरमा भारतीय पक्षसँग उनले अहिले भनिरहेका छन् नि त कि शिशिर खनाल र म साँच्ची छौँ, भुटान मोडलमा नेपाललाई राखौँ भनेका छन् उनले।
यो त पुरानो तपाईँले अहिले मलाई सोध्नुभयो,
यो उनी तारन्तार यो अभिव्यक्ति दिइरहेको छन्। यो सत्यापन के हो क्या?
त्यही त हो त, गजब छ भा चाहिँ यो के अरे छन् नि राप्रपाका के उसबाट आएका के अरे साझा पार्टीबाट आएका के रविन्द्र मिश्र बिबिसीमा के भने उनले?
यो रविन्द्र मिश्र
बिबिसीमा अब नेपाल किन स्वतन्त्र बस्ने, अरू देशमा काहीँ गाभ्य हुँदैन भने त्यही होइन। यो अहिले ताम चाम यो जुन छ नि, यो कहाँको हो? यो जेलेन्स्की मोडल हो यो अहिलेको।
नेपालको अहिलेको
यो यी जो जो यस्ता मान्छे आइदिएछन् नि, पटापट आइरहेका छन् नि, यो जेलेन्स्की मोडल ल्याएर अहिले ठेगान लाग्दैछ जेलेन्स्की। यो देश सिद्ध्याउने खेल हो। जनता त्यसैको पछाडि चाहिँ गर्नुहुन्छ त के? अर्को त विकल्प छैन। जुन देशमा जनतै खराब छन्, जनता खराब भएपछि के हुन्छ? विषको वृक्ष रोपेपछि अमृत फल्छ, विषै फल्छ। विष फलेपछि के गर्नु छ त? विष तँलाई चाहिने होइन भने अमृत रोप्नुहोस्।
होइन, जनताले बिचरा के गरून्? जनताले रासोपा आयो उसैलाई मत दिए, राप्रपा आयो उसैलाई मत दिए,
जनता धोकामा पाउँदैछन्, तर निशुल्क मत दिन्छन् कि पैसा मत दिन्छन्, प्रश्न त्यहाँ छ।
बालेनलाई दिएका मतहरू, हर्क साम्पाङलाई दिएका मतहरू पैसो लिएर दिएका हुन् कि निःशुल्क?
खै त आयो त परिणाम, आयो त, आयो त परिणाम आयो त के भयो त? के आयो त? सिङ्गापुर भयो। जनप्रतिनिधि भेट्न पाउँदैन जनताले।
बालेन शाहलाई हर्क साम्पाङ त ढुङ्गा बोकी बोकी लगाइरहेछन् नि।
ऊ हिँड्ने नि, ऊ त ढुङ्गा बोकेर हिँडेको छ, ऊ त लिफ्ट पनि अलग्गै छ अरे। के हो त? हो के श्रीतिन जनता त्यसैलाई पन्थ्याउँछन्, गर्नुहुन्छ के? अनि धोका पाउँछन्। तिते करेला रोपेर
एकजना व्यक्ति, ती व्यक्ति फेरि पोखरा गए, फेवातालमा डुङ्गा चलाए पनि लाइक र कमेन्ट, बाटोतिर हिँडे पनि सेल्फी खिच्नेको भिड।
त्यो त कमेन्ट छ, त्यो कसले चलाइराखेको छ त? कसले चलाइराखेको छ त? यो ब्याकग्राउन्ड अर्कैले कसैले चलाइराखेको छ।
बालेन शाहलाई अर्कैले चलाइरहेको छ, कसले चलाइ?
हिजो प्रचण्डलाई कसले चलाएको थियो? चलाएको थियो।
प्रचण्ड चलाउनेले बालेन शाह चलाए,
त्यो उसो सबभन्दा राम्रो मान्छे उसकै भनेर राजदूतले भनेपछि कसले चलायो त?
सबभन्दा लोकप्रिय नेता रे।
त्यो त अनि के गर्नुहुन्छ? त्यसैले यहाँ कसैले कागलाई मयुर बनाउँदैछ,
बालकृष्ण सर, अन्तिम अन्तिममा पनि छौँ। तपाईँले यो एउटा गम्भीर कुरा गर्नुभयो, तर बालेन शाह त हिजो के यो ग्रेटर नेपाल के भन्दै नक्सा ल्याउँदै कार्यकक्षामा माथि ठोक्दै अनेक गरिरहेका थिए नि त,
राम्रो। अनि भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवाद विरुद्ध सुरुङ युद्ध लडौँ भनेको होइन प्रचण्डले, कसले चलाएर छ, कहाँ कुन देशमा बसेर छ? यो भन्ने एउटा गर्ने एउटा हो। अनि केपी शर्मा ओलीले चुचे नक्सा छापे होइन, खै कहाँ छ त्यो चुचे नक्सा? देखाउने दाँत हुने, चबाउने दाँत अर्कै छ।
त्यो आफ्नो बसभित्रको छैन यहाँ।
यो जसले बनायो त्यसैले खसी जसले पाल्छ त्यसैले निकालेर काटेर खान्छ।
अब अहिले भारतका विदेश सचिव आएर सर्लक्क प्रधानमन्त्रीलाई उपरखुट्टी लाएर भेट दिएर जे खालका कुराहरू गरेर गए, यस पछाडि हैदराबाद हाउसमा होइन उता बोधगयातिर लगेर भेट्ने भन्ने कुराहरू जुन आयो, यो किन आयो र यहाँनिर के हुँदैछ?
बोध गया नेतालाई बोध यो गौतम बुद्धले जुन देव उपाय गौतम बुद्धको ज्ञान पाए, बुद्धत्व पाए, यहाँ पनि यो 12 बुँदेको बुद्धत्व देखाउन गएका होला नि।
बुद्धत्व
12 बुँदेको बुद्धत्व भनेको कि सिक्किम कि भुटान। राजा ज्ञानेन्द्रले भुटान बन्न नमानेर यी नेता भए, राजा ज्ञानेन्द्र भुटान बन्न तयार भए, यी अहिले पनि जेलैमा हुन्थे।
अहिलेको
बाँकी कुरो जनताले बुझ्ने। यी जम्मै कसका प्यादा हुन्?
भनेपछि नयाँ पुरानो सबै प्यादा हुन्।
प्यादै हुन् त। बार ऊ त गजब छ, बिउ के रोपेको छ तपाईँले, त्यही फल्छ होइन र? त्यति गाह्रो रोपेर स्याउ फल्छ? रोप्नुभयो 12 बुँदे, 17,000 हत्यारा, ललिता निवास खाने र गिरिबन्धु खाने, अनि स्वर्ग, सिङ्गापुर, स्विजरल्यान्ड, सबलाई रोजगार हुन्छ, सबलाई रोजगार छ। अपराध गर्न जानुहोस्, पैसा चकाचक पाउनुहुन्छ।
अपराध गर्न गएको पनि होइन, पढ्न गएको एकजना विपिन जोशी ऊ त्यहाँ बेपत्ता भए, उसको आमा र उसको बहिनी उहाँ गएर रोई कराई गरिरहेछन्, अन्तर्राष्ट्रिय समुदायसँग हार गुहार गरिरहेछन्।
अनि सरकार चाहिँ के हेरेर बस्यो त?
प्रधानमन्त्रीले फेसबुकमा लेखिदिनु भयो, परराष्ट्र मन्त्री पहल गराए गराइ हुनुहुँदो रहेछ, के हो यो?
हो गरे गरेछन्, ऊ भ्रष्टाचार रोक्छु भने जस्तै हो। हिम्मत छ बोल्ने विदेशीसँग? यो राज्य असफल हो, हैसियत कहाँ पुग्यो? एउटा कताबाट अमेरिका जाँदा नाङ्गे झार पारेछ एउटा पासपोर्टवालालाई, नेपाली मान्छे, त्यसले लेखेको छ फेसबुकमा, नेपाली को पासपोर्ट बोक्नेलाई चाहिँ जम्मै भित्र गोप्य गोठा लगेर बुधबारमा डन्डी हाल्नुपर्छ भनेर लेखेको छ अरे। अनि नाङ्गे झार पारो, यो देशको नाङ्गे झार हो, भोग्दै हुनुहुन्छ नेपाली जनताले। के गर्नुहुन्छ त तपाईँ?
अनि राज्य संयन्त्रहरू त्यहाँ हुँदैनन्।
हाम्रो हैसियत कहाँ पुगेछ? मलाई धेरै अगाडि अस्ति एउटा भिडियो हेर्दै थिएँ थाइल्यान्डमा, त्यहाँ नेपाली ठुलो जनसङ्ख्या रहेछ। राजा वीरेन्द्र तिनीहरूलाई नागरिकता दिएको रहन्छ थाइल्यान्डले। राजा वीरेन्द्रले गएर त्यहाँका राजालाई यी हाम्रा मेरा नेपाली दाजुभाइ जो बर्माबाट कता नेपालबाट कहाँ कहाँबाट दोस्रो विश्वयुद्धबाट त्यहाँ पुगेछन्, यिनीहरूलाई नागरिकता दिनु भनेपछि हामीले राजा वीरेन्द्रका कारणले नागरिकता पायौँ भनेर राजाको फोटो थाइल्यान्डमा रहेछ।
हाम्रो नेपालको राजाको वीरेन्द्रको
हाम्रो नेपालको राजा वीरेन्द्रको त्यो भाग्य नौपाने भन्नेले गरेको भिडियोमा त्यो कुरो देखिन्छ। हाम्रो देशको अहिलेको हैसियत हेर्नुहोस् त, हाम्रो एउटा नागरिक आतङ्कवादीले लगेर थुनेर राखेको छ, यी छुटाउन सक्दैनन्।
पहल गरे छन्, फेसबुकमा लेखाइ छन् त प्रधानमन्त्रीले।
गर्या गरे बिहान बेलुका गर्या गरे छन्, उहाँ गिरिबन्धु गरेका छन्, ललिता निवास गरेका छन्, खा खा खाइ छन्, मान्छे छुट्दैन। कसको दोष त?
यत्रो राज्य संयन्त्रको जिम्मेवारी भनेको चाहिँ फेसबुकमा लेख्दैछ सकिँदछ।
सकियो त। अनि सरकारी सम्पत्ति खानु, जनतालाई बेकुफ बनाउनु। हेर्नुहोस् त, भ्रष्टाचारमा संलग्न मान्छे अख्तियारको प्रमुख छ, अनि हामी अब भ्रष्टाचार नियन्त्रण हुन्छ भन्छौँ। त्यसैले यो जम्मै प्रणाली पूर्ण रूपले असफल हो।
त्यो त अब अख्तियारको ठ्याक्क उठिहाल्यो। ऊर्जा मन्त्रीले अब डेडिकेटेड र ट्रङ्क लाइन बापतको त्यो 10 वर्षदेखिको बक्यौता नतिर्नेहरूलाई विनियमावली मार्फत छुट दिने कुराहरू गरे, अख्तियार पसोरे, हामीले नचिरे अख्तियार हो र त्यो गजब छ बा भनिराखेको छ।
राम्रो त्यही हो व्यवस्था। त्यो माडवारीबाट यिनीहरूले खाने, नियम बनाइदिने, छोडिदिने।
अर्कोचोटि त्यसैलाई जनताले भोट हाल्ने।
अनि अहिले यो इम्बोस्टको जुन खेल आइरहेछ नि, यो चाहिँ के हो त? यो
यो इम्बोस्टको खेल, यो विदेशी पैसा छ यहाँ, अब के गर्नु
हामीले गएर 2-3 हजार कति पैसा पनि तिर्न पर्ने, लाइन पनि लाग्न पर्ने।
लाग्नुपर्ने। अनि तपाईँको रेकर्ड जम्मै उसले लिने। अनि तपाईँले अधिक कतिसम्म छ अरे भने त्यहाँ गाडीमा इम्बोस्ट नम्बर प्लेटको एउटा चिप्स दिन्छ माथि, ड्राइभरभन्दा माथि राख्ने। तपाईँले के कुरो गर्नुहुन्छ उहाँ विदेशमा थाहा हुन्छ,
अनि यो सरकारलाई नि ठुल्ठुला व्यक्तिहरूले जसले कुरा गर्छन् त्यो कुरा चाहिँ राख्न नपर्ने, सर्वसाधारणका फोन ट्यापिङ गर्न पर्ने, कुरा ट्यापिङ गर्न पर्ने, अनलाइनदेखिका यी वैकल्पिक सञ्चार माध्यमलाई कन्ट्रोल गरेर निचर्नै पर्ने चाहिँ किन परेछ?
देश बेचिदिन्छन् गुरु। के गर्नु के गर्नु त यी जसका अब त्यो चाहिँ यिनीहरूलाई नै सोध्नुहोस्, यिनी विदेशीका एजेन्ट हुन्, विदेशीले जे जे भन्छ त्यही त्यही गर्छन्,
ए विदेशबाट परिचालित भएर यस्तो खालका कुराहरू गरिरहेका हुन् सरकारलाई।
परिचालित जम्मै हो। अब अहिले नेपालको गाडीको नम्बर र भारतको नम्बर छुट्टिँदैन, अनि देश सिद्ध्याउने खेल हो। ठ्याक्क बिहारको नम्बर र नेपालको नम्बर हेर्नुहोस्, बी हुँदो रहेछ त्यहाँ पनि बिहारको, नेपालको बागमतीको पनि बी हुँदो रहेछ। यो देश सिद्ध्याउने खेल हो।
अन्तिममा प्रधानमन्त्री चाहिँ म प्रधानमन्त्री पद छाडौँ भनेको कोही युवा नै तयार हुँदैनन् भनिरहेको छ।
यो चाहिँ के हो भने यो अङ्गुर अमिलो छ भनेको, यो फ्याउराले अङ्गुर अमिलो छ भन्छ अरे, त्यस्तै हो। यो गाटा गाटा भने जस्तै हो, खान्न खान्न भन्ने तर बोतल चाहिँ तलबाट बढी गिलासभरि आओस् भन्ने हो, बहाना बनाएको।
ए उहाँहरूको त्यो पार्टीभित्रको झगडा पनि त्यस्तै हो। विद्यादेवी भण्डारीलाई त्यहाँ स्वागत गर्न नजानु, यो नगर्नु त्यो नगर्नु भनेर कार्यकर्तालाई निर्देशन दिएको सबै भएछ।
त्यो नाटक
फेरि
गयो, अब के गर्नु त, निकाल्ने, पछि फेरि एक हुन्छ नि। यो नाटक मात्रै हो, विद्या भण्डारी र केपीको नाटक हो यो,
विद्यादेवी भण्डारी र उसको अहिले देखाएको त्यो चाहिँ नाटक मात्रै।
नाटक मात्रै हो।
के प्रयोजनले किन यस्तो गरिरहेका छन् त? यो
जनतालाई एउटा खेल त देखाइराख्नु पऱ्यो नि।
कस्तो खालको खेल?
खेल एमाले भन्दा बाहिर जानु पर्दैन कि विद्वाको ग्रुपमा कि केपीको ग्रुपमा, रवि लामिछानेतिर त नजाऊ भनेको हो। अनि पछि विद्या र केपी एक हुन्छन्, जम्मै गजब चुनाव अगाडि मिलिहाल्छन्, बाध्यहाल्छ,
ए उनीहरू मिलिहाल्छन्। अनि गोविन्द केसीले यो अनसन बस्छु भनेर फेरि एकपटक चेतावनी दिएको,
बसे भइगयो नि त। त्यो पनि संविधानकै हक हो, नागरिक स्वतन्त्रता पाइन्छ बस्न, मर्न पनि पाइन्छ नि।
अनसन बस्न पाइन्छ।
17,000 मार्न त पाइयो भने गोविन्द केसी मर्नलाई किन नपाइने, पाइन्छ। कसैले तपाईँलाई कसैले खान बाध्य पार्न चाहिँ पार्दैन नि, तपाईँ नखाएर मर्नुहुन्छ मर्नुहुन्छ, के गर्नु त, मरो।
त्यसो भए जनताले गर्नुपर्ने चाहिँ के? खाए खा नखाए घिच।
राम्रो बिउ रोप्ने, खराब बिउ रोपेर राम्रो उत्पादन हुँदैन। त्यति हो।
त्यो राम्रो बिउ भनेर 4-5 वटा उदायो त, जनमत उदायो, के यो नागरिक उन्मुक्ति भन्ने उदायो, रासोपा उदायो, राप्रपाले बढायो।
आयो त परिणाम आयो नि त, आयो नि त अनि जम्मै अपराधी हो नि त। हेर्नुहोस् त, 7वटा पुलिस मारेपछि ऊ चाहिँ रेशम चौधरी उदाए, 17,000 मारेपछि प्रचण्ड उदाए, विराटनगरबाट काठमाडौँ हाइज्याक गरेपछि काङ्ग्रेस उदायो, सुदिया ठाउँमा टाउको काटेपछि एमाले उडायो। अपराधी रोपेपछि के फल्छ त?
अब नयाँ कुलमान उदाउने भन्दैछन्, अरू को को उदाउने भन्दैछन्, दुर्गा प्रसाई उदाउने भन्दैछन्, कि अब टाउको काट्न थाल्नु पर्यो?
अब ऊ त राम्रो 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 दुर्गा प्रसाई पनि उदाउँदैन, अब थाहा नभए जनताले पत्याउँदै पत्याउँदैन, के गर्नुहुन्छ त? म पनि राजनीति गरेर नसकेर छोडे, किनभने म भारतको बन्दुक ल्याएर मान्छे मार्न पनि सक्दिनँ, म गिरिबन्धु खान पनि सक्दिनँ, म पुलिस मार्न पनि सक्दैन। त्यति नगरी जनताले भोटै हाल्दैन, के गर्नु
त्यसो भए जनता नजाइकन सब समस्या समाधान।
हुँदैन।
समय र संवादका लागि बालगणेश सरलाई धन्यवाद।
धन्यवाद, नमस्कार।